हेलो फ्रेन्ड, नमस्कार। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म क्लास 12 को बेसिक म्याथमेटिक्सको यो बाइनोमियल थ्योरमको फर्मुला लिएर आएको छु र यसमा हामीले पढ्नुपर्ने कुरा भनेको एक्सपोनेन्सियल सिरिज र लोगारिथमिक सिरिज पनि छ। बाइनोमियल थ्योरमको एउटा एक्सर्साइज सुरुमा छ, यो एकदम इम्पोर्टेन्ट छ। 4 मार्क्सको र 2 मार्क्सको क्वेसन पनि आउँछ र यदि हामीले यो फर्मुला जानियो भने एक्सर्साइज गर्न त्यति गाह्रो छैन, तर फर्मुलामा राम्रोसँग विद्यार्थीहरूले बुझ्यो भने यो सल्भ गर्न सकिहालिन्छ है। यसलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला। आजको यो भिडियो जब बुझ्नुहुन्छ तपाईँहरूले एक्सर्साइज सजिलै प्रिन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को दिन मैले चाहिँ एक्सर्साइजको प्रब्लमहरू सल्भ गरेको भिडियो लिएर आउने नै छु। ल, यसमा चाहिँ हामीले बाइनोमियल थ्योरम छ है। सुरुमा बाइनोमियल एक्सप्रेसन भनेको के हो त्यहाँबाट जाऊँ है त। Binomial expression, an expression of the form a plus x in which number of terms are 2 is called binomial expression. For example, यसको के हुन्छ? A plus b, a plus x, x plus y, x minus y है, 1 plus x, etc. These are the example of binomial expression है। Those expression which consist two terms is called binomial expression. अब a plus x raised to the power n is called nth power of binomial expression है। बाइनोमियल एक्सप्रेसन को यसलाई चाहिँ पावरमा n छ भने nth power, 5 छ भने 5th power, 5th power है, 4 छ भने 4th power यसरी। अब यसले यो हामीले बाइनोमियल थ्योरम पनि यो बाइनोमियल थ्योरमले के भन्छ भन्ने कुरा, जस्तै यो a plus b छ नि, यो a plus b power 0 भयो भने यसको एन्सर कति हुन्छ? यो ल अफ इन्डिसेस तपाईहरुलाई बच्चैदेखि पढेको छ, थाहा छ है। A plus b power 0 भनेको 1, a plus b power 1 भयो भने यसको एन्सर कति हुन्छ? A plus b हुन्छ। फेरि a plus b raise to the power 2 भयो भने a plus b whole square का फर्मुला यो कति हुन्छ? A square plus twice ab plus b square. फेरि a plus b whole cube भयो भने के हुन्छ नि? यो भनेको a cube plus 3a square b plus 3ab square plus b cube. यो पनि हामीले सानो क्लासमा पढ्दै आएको। अब यसैलाई बढाउँदै जाँदा a plus b power 4 कति हुन्छ भन्ने कुरा नि हामीलाई त्यति अनौठो कुरा भएन। A plus b power 4 भनेको a plus b is multiply with a plus b whole cube. यो a plus b को होल क्युबको एक्सपान्ड हामीले गरिसकेका छ, त्यसैले a plus b ले मल्टिप्लाई गर्यो भने a plus b power 4 आउँछ, a plus b power 5 यसरी आउँदै आउँदै जान्छ। अब यहाँ कोफिसियन्ट कति हुने भन्ने कुरा जो हामीले चाहिँ पास्कल ट्रायङ्गल्सबाट पनि हामीले हेर्न सकिन्छ, त्यो किन कुनै अनौठो कुरा भएन। तर जब यो पावर चाहिँ 2 3 4 5 6 धेरै यो पोजिटिभ इन्टेजर छ है, या पावरमा 0 1 2 3 यो ठुलो ठुलो हुँदै जान्छ, त्यसको लागि चाहिँ पास्कल ट्रायङ्गल्सबाट हामीलाई गाह्रो हुन्छ। त्यही कुरा यो बाइनोमियल थ्योरमले दियो है। अब यसमा राम्रोसँग हामीले एनालाइसिस गर्यो भने हेर्नुहोस् त, यहाँ यो a plus b whole स्क्वायरमा हेऱ्यो भने ए सुरुको पावर कति छ, यो के अरे a power 2 छ अनि a power 1 यसरी घट्दो क्रममा छ। यो कुरा एउटा हामीलाई थाहा भयो है। यहाँ a square 2ab, अब यहाँ b का पावर 0 छ, यहाँ यो भनेको b power 0 लेख्दा पनि हुन्छ, b power 0 भनेको 1 हो, b छैन, फर्स्ट टर्ममा b छैन, b power 0 छ, b power 1, b power 2, पछाडिको टर्म चाहिँ बढ्दै गइरहेको रहेछ पावर, अगाडिको चाहिँ घट्दै गइरहेछ। यसमा नि त्यही हेरौँ त, a cube, यहाँ क्युब छ पावर है, यहाँ 2 छ, फेरि घटेर 1 भयो अनि घटेर a power 0 लेख्न सक्छु मैले यहाँ, ओके होइन। तर यहाँ b power 0 छ, यहाँ सुरुमा b power 1, b power 2, b power 3, एउटा कुरा यो छ। अब यहाँ हेऱ्यो भने यसको डिग्री 2 छ, यसको डिग्री 2 छ, यो a र b को टोटलमा डिग्री यसको जोड्यो भने कति हुन्छ? 2 हुन्छ, डिग्री नै सेम हुँदो रहेछ। यसमा पनि यहाँ पावर 3 छ भने यसको डिग्री 3 छ, यहाँ a square र यसको जोड्यो भने 2 र 1 जोड्यो भने 3, यो चाहिँ 1 र 2 जोड्यो।
भने कति हुन्छ? 3 हुन्छ, बी क्युब। यो कुरा चाहिँ हामीले यसरी एनालाइसिस गर्न सकिन्छ। त्यही कुराहरू अब यसको कोफिसियन्ट कति हुन्छ भन्ने कुरा, जस्तो यहाँ 3 छ, 3 छ, पावर 4 हुँदा पनि कोफिसियन्ट कति हुन्छ? 4 पनि हुन्छ, अरू नम्बर पनि आउँछ, त्यो पास्कलको ट्रायङ्गलबाट हेर्न सकिन्छ। त्यही कुरालाई कम्बिनेसनको फर्मुला लाएर यो चाहिँ बाइनोमियल थ्योरमले कम्बिनेसनको फर्मुला लाउँदाखेरि चाहिँ कोफिसियन्ट आउँछ। त्यो कुरा के रहेछ थ्योरम भन्ने कुरा हेरौँ है त। Binomial theorem. ल अब थ्योरम सुरु गरौँ है। Binomial theorem for any positive integer n, a plus x raised to the power n is equal to Cn0, यहाँ फर्स्टको टर्म के छ? A power n plus Cn1 a raised to the power n minus 1। अब यहाँ x का पावर 0 लेख्दा पनि हुन्छ, त्यो भनेको 1 हो। x का पावर 0 पछाडिको पावर 0 छ यहाँ, अब यहाँ x का पावर 1 आयो है, plus Cn2 a n minus 2 x square plus यो बढ्दै जान्छ। अब CNR 1 2 3 गर्दै कुनै r भनेको एउटा पोजिटिभ इन्टेजर है, कुनै एउटा नम्बर। ल यसको कति हुने भयो? A n minus r x power r हुने भयो, प्लस फेरि हेरौँ अब यो अझै बढ्दै जान्छ, बढ्दै कहाँसम्म जान्छ त? CN पावरमा n छ, यहाँ n n CNN a power 0 हुन्छ, ए घट्दै गइरहेछ है, यो ए पावर 0 नलेख्दा पनि हुन्छ, एक्सको भ्यालु चाहिँ बढ्दै गइरहेछ, यसको कोफिसियन्ट कति हुन्छ? एक्सका पावर कति हुन्छ यसको? एक्स पावर एन है। ल यो कुरा अब यसलाई प्रुफ गर्नुपर्ने छ है, यो हुन्छ कि हुँदैन। हामी चाहिँ म्याथमेटिकल इन्डक्सन युज गर्छ यसलाई। ल ए प्लस बी स्क्वायरबाट जाऊँ, a plus b power 0 1 त्यो सबैलाई थाहा नै छ है। ल this is equal to a plus b, यो भनेको a square plus 2ab plus b square हुन्छ। तर यहाँ चाहिँ ए प्लस एक्स लेखेको हुनाले एक्स नै लेखिदिउँ त, फरक कुरा केही छैन, ए प्लस बी र ए प्लस एक्स एउटै हो है। A square plus twice a x plus यहाँ कति हुने भयो? X square. यसैलाई यो फर्मुलामा मिलायो भने यो फर्मुलाले के भन्छ यहाँ CN0, CN का ठाउँमा यहाँ कति छ? 2, C20 a square plus 2, यो 2 भनेको कोफिसियन्ट हो है, कोफिसियन्ट यहाँ हामीले कति लेख्न पर्ने? CN1, CN भनेको 2, CN1 AX plus यहाँ लास्टमा के छ? यहाँ 3वटा टर्म भएपछि लास्टमा यहाँ कति हुन्छ? CN का ठाउँमा चाहिँ यहाँ 2 छ, C2 2, अब कहाँसम्म पुगेको छ? X square. ल यसलाई चेक गरौँ त यो मिलेको मिलेन। यो C20 भनेको हामीले कम्बिनेसनमा पढिसकेका छ। यो CN0 एनका भ्यालु जतिसुकै हुँदा पनि यसको एन्सर कति हुन्छ? 1 नै हुन्छ है। फर्मुला लाएर हेर्नुहोस्, हाम्रो CNR का फर्मुला के रे? CNR n factorial divided by n minus r factorial r factorial. जब हामीले r का ठाउँमा चाहिँ 0 राखिन्छ यो चाहिँ 1 भइहाल्छ। ल हेर्नुहोस् त, यो n factorial n minus r का ठाउँमा 0 भनेको यो n factorial भयो, r का ठाउँमा 0 राख्दा 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको 1, so this is equal to 1। यो चाहिँ सम्झिँदा हुन्छ, यो फर्मुला नै यो पहिले पढिसकेको है। CNN का भ्यालु कति हुन्छ होला? CNN भनेको पनि 1 हुन्छ, किनकि n factorial divided by n minus n factorial, r का ठाउँमा पनि n नै छ है। यो n factorial n factorial cancel out, n minus n भनेको 0 फ्याक्टोरियल, 1 बाई 1 भनेको 1, यसको भ्यालु पनि 1 हुन्छ। यहाँ हेरौँ त, यो C22 भनेको 1 भइगयो, C20 भनेको 1 भइहाल्यो, कोफिसियन्ट यहाँ 1 छ, यसको कोफिसियन्ट 1 छ। सुरुको कोफिसियन्ट र लास्टको कोफिसियन्ट जहिलेसुकै यो फर्मुलामा चाहिँ 1 हुँदो रहेछ, हो कि होइन? त्यो सबैमा मिल्छ है। ल अब यो C21 लाई चेक गर्नुहोस् त, C21 लाई फर्मुला लगायो भने C21 this is equal to 2 factorial divided by 2 minus 1 factorial 1 factorial. यसरी कम्बिनेसनको फर्मुला लगायो भने यसको कोफिसियन्ट 2 आउँछ। यो चाहिँ ट्रु भयो है। अब पावरमा चाहिँ 2 हुँदाखेरि यो हामीले देखिसक्यो। अब त्यस्तै पावरमा 3 हुँदाखेरि के हुन्छ ल चेक गरौँ त। A plus x power cube this is equal to a cube plus formula भयो 3 square x plus 3 x square plus x cube. यसलाई हामीले के लेख्न सकिन्छ? सी यहाँ 3 0 C30 a cube plus 3, sorry यहाँ के लेख्नु पर्यो? C31 a square x plus C32 ax square plus C33 x cube। यो चाहिँ चेक गर्नुहोस्, यसको भ्यालु 1 आइहाल्यो, सुरुमा यहाँ 1 आउँछ कोफिसियन्ट, यसको पनि कोफिसियन्ट 1 आउँछ। यसलाई कम्बिनेसनको फर्मुलामा खोल्नुहोस्, यसको भ्यालु 3 नै आउँछ, 3 2 भनेको पनि 3 नै आउँछ है। भनेपछि so it holds for n is equal to 2 3, 2 र 3 को लागि यो सत्य रहेछ भन्ने कुरा हामीले देखिहाल्यो। अब हामीले म्याथमेटिकल इन्डक्सनबाट गर्ने हो यसको लागि, त्यसको लागि चाहिँ हामीले यहाँ एनसम्म प्रुभ गर्नु छ। एन भनेको कुनै इन्टेजर हो, एनभन्दा सानो कुनै एउटा पर्टिकुलर भ्यालु लिन्छ हामीले है, पर्टिकुलर नम्बर होइन, त्यसलाई चाहिँ हामीले पिएम जे माने पनि हुन्छ, के जे माने पनि हुन्छ। ल त्यसैबाट जाऊँ त। ल let us suppose that assume that it is true for n का ठाउँमा कुनै मैले एउटा m particular value लिएँ है, n भनेको भेरिएबल, m भनेको कुनै एउटा पार्टिकुलर भ्यालुको लागि यो ट्रु छ भनेर, that is यो फर्मुलामा हामीले n का ठाउँमा लगेर m replace गरौँ है। A plus x raise to the power m, this is equal to C m0 a power m plus C m1 a power m minus 1 x plus C m2 a power m minus 2 x square plus dot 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 हुँदै यो कहाँ जान्छ, सी एनका ठाउँमा m, m r a power m minus r x power r plus कहाँसम्म पुग्यो यो m m x raise to the power n। यो चाहिँ यमको लागि सत्य छ भनेर अब मैले अघि भनिसकेँ सिएम जिरोको भ्यालु कति हुन्छ, सिएम जिरोको भ्यालु 1 हुन्छ, त्यो लेख्दा पनि हुन्छ। अब हेर्नुहोस्, अब यो यमका लागि ट्रु छ भने अब हामीले के देखाउँछ त भन्दाखेरि चाहिँ पावरमा यो यमभन्दा एक बढाउँदा ए प्लस एक्सका पावर यम प्लस 1 हुँदा पनि यो कुरा सत्य रहेछ भने म्याथमेटिकल इन्डक्सनबाट it is true for all positive integer n भन्ने कुरा हुन्छ है त। सो यसको लागि मैले के गर्छु त भन्दाखेरि चाहिँ multiplying both sides by यसैले मल्टिप्लाई गर्ने ए प्लस एक्सले यसरी मल्टिप्लाई गर्यो भने के हुन्छ, आरएचएसमा हेर्नुहोस् त, a plus x raise to the power m this is into a plus x गऱ्यो भने के हुन्छ, यहाँ बेस सेम छ, पावर एडिसन हुन्छ, a plus x raise to the power m plus 1 लेख्न सकिन्छ हो कि होइन। That is both side we get के a plus x power m plus 1 this is equal to, अब हेर्नुहोस् त, अब यो ए प्लस एक्सले एलएचएस के अरे सरी यो एलएचएसतिर गरिसक्यो, आरएचएसतिर ए प्लस एक्सले मल्टिप्लाई गर्यो भने के हुन्छ, जस्तो a plus x multiplied with x plus y भयो भने के हुन्छ, यसको लागि हामीले के गरिन्छ, एले चाहिँ यो दुइटै टर्म्स एक्स प्लस वाइले मल्टिप्लाई गर्ने प्लस एक्सले यो सबैले मल्टिप्लाई गर्ने हो कि होइन, हो त्यही प्रोसेसले हामीले मल्टिप्लाई गरेर हेरौँ है त के हुन्छ। ए प्लस एक्सले यसको चाहिँ राइट ह्यान्ड साइडतिर चाहिँ गरौँ। पहिला मैले सुरुमा एले मल्टिप्लाई गरेँ, एले यो टर्मलाई मल्टिप्लाई गर्यो भने के हुन्छ, सिएम जिरो। अब हेर्नुहोस् त यो सिएम जिरो भनेको डाइरेक्ट 1 लेख्न सकिन्छ, सिएम जिरो भनेको कति हुन्छ 1 1, एले मल्टिप्लाई गर्यो भने के हुन्छ a power m plus 1 plus यो सेकेन्ड टर्मलाई पनि एले मल्टिप्लाई गर्यो भने कति हुन्छ सिएम 1, ए पावर एले मल्टिप्लाई गर्दा यहाँ ए पावर एम मात्र बाँकी बस्छ एक्स प्लस त्यसलाई पनि CM two a power m minus 1 x square plus dot dot, यो मैले बिचको टर्म लेखिनँ, यो लास्टको लेख्छु ल, सिएमएम यसलाई एले मल्टिप्लाई गर्यो भने के हुन्छ a x sorry x raise to the power यो यम, यहाँ यम हुनुपर्ने है, यम यनका ठाउँमा हामीले यमले रिप्लेस गरेको छ, a raise to the power x m, फेरि प्लस फेरि अब एक्सले मल्टिप्लाई गर्नुहोस्, यसलाई एक्सले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, यसलाई यो टर्मलाई गरौँ त, यो टर्मलाई एक्सले मल्टिप्लाई गर्यो भने CM zero a power m x plus यो टर्मलाई पनि चाहिँ हामीले केले मल्टिप्लाई गर्ने हो, यो टर्मलाई पनि हामीले केले मल्टिप्लाई गर्ने, एक्सले मल्टिप्लाई गर्ने भनेको CM one a power m minus 1 हुन्छ, यहाँ कति आउँछ एक्स स्क्वायर आयो प्लस यसलाई पनि एक्सले मल्टिप्लाई गर्नु सिएम 2 a power m minus 2 x cube plus up to dot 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 plus यहाँनिर एक्सले मल्टिप्लाई गरिदिनुहोस्, कति हो? C m m x raise to the power m plus 1। Yes, this is equal to, ल हेर्नुहोस् यो 1 छ नि, अब हाम्रो यहाँ 1 छ, यसको लागि हामीले सिएनएन यो भनेको 1 हुन्छ कि हुँदैन? यो एनका भ्यालु जतिसुकै हुँदा नि त्यसको एन्सर 1 आउँछ भनेपछि मैले यो 1 का ठाउँमा सी एम प्लस 1, यो एम प्लस 1 गर्दा नि 1 आउनु पऱ्यो कि परेन? एनका ठाउँमा चाहिँ एम प्लस 1 जस्तो सम्झेँ, किनभने सिएमएम पनि के हुन्छ त 1 हुन्छ। यो एनका भ्यालु जतिसुकै भएपछि त्यसको एन्सर 1 आउने भइसके पछाडि मैले यहाँ a raise to the power m plus 1 छ, यहाँ जति छ त्यही लेख्न सक्छु कोफिसियन्टमा C m plus 1 comma m plus 1, 1का ठाउँमा यो लेख्न सकियो, ए पावर एम प्लस 1 हाम्रो छँदैछ है त। सी यो पनि लेख्न सकिन्छ। अनि यसैलाई फेरि हामीले सी एम प्लस 1 0 लेख्दाखेरि कति हुन्छ? यहाँ 0 पनि 1 हुन्छ, यहाँ पनि 0 लेख्दाखेरि कति हुन्छ? त्यसको भ्यालु नि 1 हुन्छ। सिएम यहाँ 0 हुँदा नि 1 हुन्छ भनेपछि मैले यसलाई फेरि 0 लेख्न पनि सक्छु। मैले लास्ट टर्ममा चाहिँ यो सिएमएम भन्ने नि 1 छ है, सी डाइरेक्ट यहाँ लेख्दा पनि हुन्छ। सिएमएमको भ्यालु कति हुन्छ यहाँनिर 1 डाइरेक्ट लेखिदिउँ है त। यसको भ्यालु कति हुन्छ त? हामीले के एक्सले मल्टिप्लाई गरेको, एक्सले यसलाई मल्टिप्लाई गर्दा x power m plus 1 CMM भनेको 1 हुन्छ। ल यसलाई चाहिँ 1 लेखिदिउँ है। ल अब यिनी दुईटामा हेरौँ त, यो ए पावर एमएक्स यहाँ कतै कमन छ? कमन छ यसमा चाहिँ a power mx, a power mx common लियो यिनी दुईटा टर्मबाट भनेपछि हाम्रो के हुन्छ? Plus CM 1 plus CM 0 a power mx plus, फेरि लाइक टर्म मिलाउनुहोस् त, के छ like term? A power m minus 1 x square यहाँ छ, a power m minus 1, यिनी दुईटा पनि लाइक टर्म छ भनेपछि त्यो a power m minus 1 x square, a power m minus 1 x square common आएपछि यहाँ के छोड्यो? CM 1 plus CM 2 a power m minus 1 x square. यसरी कमन मिलाउँदै मिलाउँदै त्यहाँ दुईवटा टर्मको चाहिँ कमन मिल्दै मिल्दै जान्छ है लास्टसम्म। अब लास्टमा के रह्यो? यो रह्यो लास्टीको टर्म, यसमा कुनै कमन आउँदैन। यो ए पावर एम प्लस 1 को पनि त्यहाँ कुनै कमन आउँदैन। यो 1 को ठाउँमा मैले अघि भने जस्तो यहाँ के लेख्न सक्छु? C m plus 1 m plus 1 x raise to the power 1 का ठाउँमा यो मैले लेख्न सकेँ है। ल अब यहाँबाट तल हेर्नुहोस् त, अब एउटा चाहिँ हामीले फर्मुला सम्झिनु पर्यो है त। कम्बिनेसनको फर्मुला यस्तो पढेको थियो, CNR plus CNR minus 1 this is equal to हामीले के लेख्न सकिन्छ? यहाँ एन छ, यहाँ एन छ, यहाँ आर छ, यहाँ एकले घटिरहेको छ भने हामीले यसको फर्मुला हाम्रो के थियो? सिएन प्लस 1, यहाँ आर र आर माइनस 1मा ठुलो कुन छ? आर ठुलो हो कि आर माइनस 1? आर ठुलो हो। यो फर्मुला हामीले पढिसकेका छ है, त्यसैलाई चाहिँ मैले यहाँ लेख्दैछु। ल हेरौँ त, अब हाम्रो सकिन लागिसक्यो, यसलाई मैले मेटेँ है त यसरी। ल this is equal to यहाँबाट लेखौँ, this is equal to C m plus 1 m plus 1 0 a power m plus 1 plus, यसले के लेख्न पाइयो? यहाँ एम छ, एम छ, सेम छ, के लेख्न पाएँ मैले? सी एम प्लस 1, अघिको फर्मुला सम्झिनुहोस्, एम प्लस 1 1 लेख्न पाएँ, ठिक। प्लस फेरि यो यसमा हेर्नुहोस् त, यहाँ एम छ, एम छ, यहाँ 1 छ, यहाँ 2 छ, मैले के लेख्न पाएँ? सी एम प्लस 1, 1 र 2मा ठुलो कुन छ? 2। अनि यहाँ सरी यहाँ चाहिँ हाम्रो कोफिसियन्ट मात्र लेखेको छ है त, C m plus 1 a power mx छुट्यो, ए पावर एमएक्स प्लस यो सी एम प्लस 1 यसको 2 a power m minus 1 x square plus dot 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 plus C m plus 1 m plus 1 x raise to the power m plus 1।
सो हेर्नुहोस् त, यो यहाँ हाम्रो एन हुँदाखेरि एन 0 हुन्थ्यो, n 0 n 1 n 2 हुँदै जान्थ्यो। भनेपछि यहाँ एम प्लस 1 सेम छ, m plus 1 m plus 1 m plus 1 सबैमा एम प्लस 1 आउँछ है। 0 1 2 3 3 गर्दै गर्दै हाम्रो लास्टमा के आउँथ्यो? सिएनएन। यहाँ पनि सी, यसलाई एन जस्तो सम्झियो भने यो भयो नि त। भनेको वेनएभर, ल हेर्नुहोस् त, whenever it is true for n is equal to m, then it is also true for n is equal to m plus 1. यसको मिनिङ के त भन्दा म्याथमेटिकल इन्डक्सनले के भन्छ, पहिला हामीले 1 2 3 4, अब जस्तो अघि चाहिँ 2 का लागि ट्रु भएको थियो भने 3 को लागि नि ट्रु हुन्छ भन्ने कुरा गरौँ। यहाँ यमको लागि n is equal to m हुँदाखेरि हामीले सपोज गरेको यो ट्रु रहेछ भने फेरि एक m plus 1 बढाउँदा पनि यो ट्रु नै भयो। 50 को लागि ट्रु रहेछ भने 51 को लागि, 100 को लागि रहेछ भने 101 को लागि ट्रु रहेछ भन्ने कुरा गरियो। भनेपछि therefore it is true for all integers, all positive integers है, पोजिटिभ इन्टिजर्स। यो चाहिँ हाम्रो थ्योरम भयो। यो खासै थ्योरम चाहिँ इक्जाममा प्रुभ गर्न त आउँदैन, तर चाहिँ यो थ्योरम राम्रोसँग बुझ्यो भने यसको एक्सर्साइज गर्ने कुरा कुनै गाह्रो छैन र यसको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट टर्महरू हामीले सम्झिनुपर्छ है, फर्मुलाहरू। त्यसको लागि म यहाँ नोट गरिदिन्छु है त। ल, हामीले भर्खर प्रुभ गरेको थ्योरम के रहेछ अरे, a plus x raise to the power n is equal to के रहेछ, Cn 0 a power n plus Cn 1 a power n x n minus 1 x plus Cn 2 a power n minus 2 x square plus dot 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 plus Cnr a raise to the power n minus r x to the power r plus dot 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 कहाँसम्म पुगिन्छ हामी Cnn x to the power n। भनेको यो पछाडिको टर्मको चाहिँ पावर बढ्दै गएको छ, अगाडिको टर्मको घट्दै गएको रहेछ है। यसमा एन पावर एन छ भने एन प्लस 1 वटा टर्म। अब यसैमा हामीले चाहिँ एका ठाउँमा 1 भयो भने के हुन्छ त्यो सम्झिनुपर्छ है। पुट, यो त सबैको लागि सत्य हो, यो ए एक्सको भ्यालु जति पनि हुनसक्छ। मैले पुट ए इक्वल टु 1 गरेँ भने हाम्रो के हुन्छ, 1 plus x raise to the power n, this is equal to, हामीले फेरि यो हामीलाई थाहा नै छ सिएन जिरोलाई हामीले एनसी जिरो यसरी पनि लेख्न सकिन्छ। हामीले सर्टकटमा यो कोफिसियन्ट हो, Cn 0 Cn 1 Cn 2 भन्ने कोफिसियन्ट हो। सर्टकटमा हामीले C0 C1 C2 C3 यिनीहरू कोफिसियन्ट भनेर सम्झिन सकिन्छ। यसलाई सिएन जिरोलाई यसरी पनि लेख्न सकिन्छ त। ल यसको एन्सर कति हुन्छ ल हेर्नुहोस् त। त्यहीबाट अब यहाँ एका ठाउँमा 1 छ, 1 भनेपछि 1 का पावर जतिसुकै भएपछि त्यसको भ्यालु कति हुन्छ त 1 नै हुन्छ। त्यो भएर मैले यो सिएन जिरोको भ्यालु हामीलाई कति थाहा रहेछ, सिएन जिरोको भ्यालु जतिसुकै के हुन्छ त 1 नै हुन्छ। 1 का पावर एन भएपछि 1 फर्स्ट टर्ममा 1 आयो प्लस अब यो कति हुन्छ सिएन वानका भ्यालु नि सम्झिनुहोस्, सिएन वान यो पनि सम्झिँदा हुन्छ। यसलाई एक्सपान्ड गर्यो भने के हुन्छ, n factorial by n minus 1 factorial 1 factorial है। सिएनआरको formula n factorial n minus r factorial r factorial आयो भने this is equal to n भनेको एन हामीले चाहिँ प्रोडक्ट गर्दै कहाँसम्म पुग्छ 1सम्म पुग्छ। यसैलाई मैले एनलाई n into n minus 1 factorial लेख्यो भने के हुन्छ, तल चाहिँ हाम्रो एन माइनस 1 फ्याक्टोरियल छँदैछ, this is equal to n। मैले यसका ठाउँमा के लेख्न सक्छु एनएक्स मात्रै भयो है, एनएक्स, किनभने 1 का पावर एन माइनस 1 अल्सो कति हुन्छ त 1 हुन्छ। प्लस अब यो सिएन टू भनेको कति हुन्छ, यसलाई खोलिदिनुहोस्, n factorial divided by n minus 2 factorial 2 factorial है, x square plus dot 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 गर्दै हाम्रो चाहिँ कहाँसम्म जान्छ, सिएनएन भनेको हाम्रो कति हो अरे 1 1 x raise to the power n। अब यसैलाई खोल्यो भने के हुन्छ एनएक्स प्लस यो यसलाई खोल्नुहोस् त n factorial divided by n minus 2 factorial 2 factorial। यसैलाई हामीले के लेख्न सकिन्छ, यो एन फ्याक्टोरियल भनेको n into n minus 1 into n minus 2 factorial लेख्न सकियो, डिभाइडेड बाई N minus 2 factorial 2 factorial यो cancel out, n into n minus 1 by 2 factorial हुँदो रहेछ है, n into n minus 1 by 2 factorial। हेर्नुहोस् त, हामी चाहिँ यो first term, second term, third टर्ममा जाँदा के भन्छ, n into n minus 1 by 2 factorial plus यसलाई बढाउँदै गयो भने के हुन्छ होला, n into n minus 1 n minus 2 by 3 factorial plus dot dot dot। यसको जनरल टर्म are term ल्यायो भने के हुन्छ होला, n n minus 1 n minus 2 multiply गर्दै गर्दै n minus r minus 1 गरिन्छ, n minus r minus 1 भनेको n minus r plus 1 by 2 factorial। यहाँ कति छ, यहाँ 0 factorial 1 factorial 2 factorial 3 factorial गर्दै यहाँ चाहिँ r factorial plus x raise to the power n यो छ है। अब फेरि हामीले सम्झिनुपर्ने इम्पोर्टेन्ट फर्मुलाहरू के के हो त भन्ने कुरा लेखौँ है त। ल यसलाई हामीले सम्झिनै पर्ने formula general term, the r plus one term in the expansion of a plus x power n is called general term। यो हाम्रो एक्सर्साइजमा धेरै काम लाग्छ है। जनरल टर्म भनेको that is term r plus 1 is equal to हाम्रो के हुन्छ, CNR a raise to the power n minus r x raise to the power r। यो चाहिँ हामीले फर्मुला जान्नुपर्छ है त। एउटा जनरल टर्म भन्छ यसलाई है। यसले चाहिँ एक्स पावर are हुन्छ नि त, सबै भ्यालु हामीले निकाल्न सकिन्छ होइन, इन्डिपेन्डेन्ट अफ एक्स भन्ला होइन, coefficient of x raise to the power 5 x raise to the power 6, त्यो क्वेसन सल्भ गर्दाखेरि थाहा भइहाल्छ। ल यसरी चाहिँ हामीले आज यो फर्मुला इस्टाब्लिस गऱ्यो र यसको जनरल टर्म फर्मुला सम्झिनु, यसको मिडल टर्मको फर्मुला पनि हामीले सम्झिनुपर्छ। त्यो भिडियो सकेसम्म लामो नबनाऊँ भन्ने हो। भोलि अर्को क्लासमा फेरि चाहिँ अर्को मिडल टर्म र यसको सामान्य क्वेसनहरू लिएर आउने नै छु। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद। फेरि पनि भेट हुने नै छौँ। हस् त, नमस्ते।